फर्स्टमा हामीहरूको जसरी टस हामीले हारिसकेपछि हाम्रो बोलिङ आइसकेपछि चाहिँ हामीहरूको सिम्पल प्लान थियो कि अन्डर 100 चाहिँ हामीले प्याक गर्ने, तर त्यसपछि बोलरहरूले चाहिँ सबैले राम्रो गर्यो अनि तर 100 रन पनि इजी थिएन चाहिँ यो विकेटमा। सो ब्याट्सम्यानहरूले चाहिँ अलिकति हाम्रो चाहिँ हिजोको मिस्टेकहरूलाई चाहिँ आज दोहोऱ्याएन। सो त्यही माइन्डमा राखेर खेल्दा चाहिँ हामीलाई सजिलो भयो, सो इजिली पनि जित्यौँ। हजुर, अब अलिकति काठमाडौँको हामीले यस्तो टिम एनालिसिस गर्दा चाहिँ उनीहरूको टिममा चाहिँ एउटा पनि लेफ्ट ह्यान्डर थिएन। अनि सबभन्दा मेन चाहिँ अब जति हाम्रो जो 11 जना खेल्छ सबैलाई चाहिँ सबको माइन्डमा चाहिँ यो छ कि मैले जिताउँछु भन्ने चाहिँ एउटा थिङ्किङ छ होइन सबैको। त्यसैले गर्दा चाहिँ अब सबैजनाले चाहिँ आफ्नो केही न केही जो रोल छ त्यहाँनिर आफूलाई क्लिक गरिरहेछ, सो इजी भइरहेछ। अब म चाहिँ अब आफ्नो स्पेसली आफ्नो बोलिङ भन्दा पनि चाहिँ म बोलिङको लागि चाहिँ स्पेसली म इन्डियामा गएर मैले लास्ट 1.5 वर्षदेखि चाहिँ आफ्नो बोलिङमा काम गरेको थिएँ। सो अब जोसँग मसँग 3-4 वटा भेरिएसन छ, म त्यसलाई चाहिँ युज गरिरहेको छु। सो मलाई हेल्प भइरहेछ अब कुन ब्याट्सम्यानलाई कसरी फाल्ने के फाल्ने भनेर। अब बललाई म दुवैतर्फ लगाउन गर्नको भित्र एन्ड दुवै ठाउँ स्पिन गराउनको लागि मसँग त्यो स्किल भएको हुनाले मलाई चाहिँ अलिक इजी पनि भइरहेछ। सो स्पेसली चाहिँ फलो गरिरहेको छु, मिहिनेत गरेको हुनाले चाहिँ इजी चाहिँ अलिअलि भइरहेछ। अब सरले चाहिँ सिम्पली त्यस्तो के भन्नुभएको छैन। अब सरले अब जो मसँग छ अब त्यसलाई चाहिँ त्यहाँनिर प्रुभ गर्ने हो, अब केही त्यस्तो नयाँ गर्नु भन्ने छैन। सो मैले आफूलाई जुन प्र्याक्टिस गरेर यत्रो आफ्नो क्यारियरमा जहाँसम्म खेलेर यहाँ पुगेको छु, सो त्यही कुरालाई एप्लाई गर्दैछु। सो सिम्पल। हजुर, अब त्यसरी 4 विकेट गएको बेला चाहिँ अलिकति अब तर हामीलाई यति चाहिँ बिलिभ थियो कि निसमले चाहिँ 2-3 ओभर त्यहाँ खेल्यो भने चाहिँ उसले एउटा बिग ओभर ल्यायो भने चाहिँ म्याच मोमेन्टम चाहिँ आउँछ भन्ने चाहिँ हामीलाई बिलिभ थियो। सो त्यही पनि भयो, ठ्याक्कै क्लिक भयो त्यहाँ 2614 लागेको ओभरमा चाहिँ म्याच हाम्रो तर्फ चाहिँ आयो। स्टार्टिङको 3 गेममा चाहिँ हाम्रो मिडल अर्डर अनि लोवर अर्डर चाहिँ त्यो क्लिक हुन पाएको थिएन होइन। टप अर्डरले चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको थियो, तर के भन्छन् अब नकआउट आउनुभन्दा पहिला चाहिँ एउटा यो क्लिक हुनु पनि राम्रो पोइन्ट हो। सो सबैले अब एक्जिक्युट भयो, मिडल अर्डर पनि चेक भयो, लोवर अर्डर पनि। सो आउने गेममा चाहिँ हामी अब सबै एरिया कभर गर्न चाहन्थ्यौँ। सो एउटा टिमको लागि राम्रो भयो त्यो पनि। उपाधि जित्न हामीले चाहिँ अब सबै टिम होइन जित्नको लागि पनि खेलेर हो। सो हामी पनि यो छ कि हामी पनि जित्छौँ भन्ने हामीलाई भरोसा छ, आफ्नो सबै स्किलमाथि बिलिभ छ। सो नर्मल क्रिकेट खेल्नु त्यस्तो आफ्नो हामीले त्यो प्रेसर चाहिँ छैन कि हामीले यसो गर्नै पर्ने भन्ने छैन। सो के भन्छ सबभन्दा इम्पोर्टेन्ट चाहिँ हामी यो कन्डिसनलाई चाहिँ रेस्पेक्ट गर्ने हो। सो त्यो रिजल्ट अब के हुन्छ।